र आज मोगोक नगर औताया ग्राम स्वेगुजी ग्राम स्वेगुजी बिहारमा राखिएको मोगो विपश्यना तालिम शिक्षा या धर्मदेशना आज अन्तिम दिन भइरहेको छ र ओवादको समय भइरहेको छ। र जो अहिले ओवाद तीन वर्गीय आउँदाखेरि तीन वर्गीले नै छोटकरीमा दिने भनेर निर्णय भएको थियो। र अहिले यहाँ गुरु भन्तेहरूले पनि जो भगवानको ओवाद देशना दिनुभयो र मैले पनि उहाँहरूको लागि नै छौटा गरेर उहाँहरूले यो चाहिँ अझै उहाँहरूले भनेको तपाईँले प्रष्टै त बुझ्नुभयो र पनि त्यसैलाई अब पछि भनेको हुँदाखेरि उहाँहरूकोलाई लिएर अनि मेरोलाई अलिकति थपेर गर्छु भनेर अहिले जो गुरु भन्तेले सज्जनको लक्षण पाँचवटा हुनुपर्छ। अब सोध्ने भने त उल्टो भइदिन्छ, सज्जन हुन मन लाग्छ कि दुर्जन भन्ने भने सज्जन, र पनि सज्जन हुन मन लागेको भनेको चित्तलाई नै साधुकार छ। हो, त्यो सज्जनको लक्षण पाँचवटा हुन्छ भन्नुभयो गुरु भन्तेले, बुझ्नुभयो नि। ये वैदिक कत वैदिकको अरे यो जुन व्यक्तिमा नम्बर एकमा गुण उपकारलाई जान्ने, अर्को गुण उपकारलाई तिर्ने, अर्को सज्जन मित्रको हुने, तिनवटा भयो है। अब तपाईँ हामीलाई सज्जनको लक्षण हुन चाहिएको नि त हो, ती पाँचवटा छ भने बल्ल सज्जनको लक्षणमा हुन्छ। एउटा नम्बर दुई, एउटा उपकार जान्दछ, एउटा जानेर मात्र होइन तिर्न पनि खोज्छ सज्जन हो भने है। अनि अर्को कल्याण मित्र हुन्छ, त्यसको दुर्जन मित्र हुँदैन। अब रक्सी खान जाम भन्नु भने बुझ्नुभयो नि कल्याण हुने व्यक्तिको लक्षणमा। अनि अर्को त्यही कल्याण मित्रलाई नै घरिघरि सङ्गत गर्न खोज्छ। दलवती होती भन्नुभएको छ नि त, त्यसलाई नै चारवटा भयो। अनि अर्को दुःख दियो भने दुःख देखेकालाई यत्तिकै छोड्दैन, दुःख देखेकालाई भनेपछि कसैलाई रोज्दैन, भनेपछि सम्पूर्णलाई दुःख देखेकोलाई उसको चित्तमा बसिसक्नु हुँदैन, बुझ्ने भाषाले भन्यो भने कल्याण जो सज्जनको लक्षण यी पाँचवटा हुन्छ। र अनि अघिका यहाँ गुरु भन्तेले पनि आफूमा दान शील भावनाहरू जो गर्नको लागि त कल्याणका लक्षण चाहियो कि चाहिएन? हो, ती कल्याणको लक्षण छैन भने घरमा गएर गराउने भन्नुभयो। त्यस्तै आफूले घरमा गएर गराउने भन्नुभएको चाहिँ दिन प्रतिदिन कोसिस गर्ने, कोसिस चाहिँ नि गरे मात्र मिल्छ, आफूले नगरी मफत चाहिँ बजारको साग पनि मफत मिल्छ। जो देवलोक यानि अब मान्छेहरूलाई सबैलाई राम्रो चाहिन्छ चाहिन्न? अन्तिम जाति जरा व्याधि मरण भएको निर्वाण सजिलै मिल्छ? मिल्दैन भनी आफूले त्यसलाई कोसिस गर्नपर्छ, कोसिस पनि धेरै गर्नपर्छ। अहिले आफूले यति कोसिस गर्दाखेरि मिले छैन भने योभन्दा धेरै कोसिस गर्नुपर्छ भन्ने त बुझ्न सकिन्छ र कोसिस धेरै गर्नुपर्छ। र भगवानले पनि तयोमे भिक्खवे उपनिषयो अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, तयोमे उपनिषयो तिनटालाई आदर लिनु अरे, दान उपनिषयो शील उपनिषयो भावन उपनिषयो अरे। अघि बुझ्नुभयो नि यहाँ भन्तेले नि दान शील भावनालाई आदर गर्नु अरे, छोराछोरी धन सम्पत्तिलाई आदर पुरा नगर्नु, किनकि आदर त हुन्छ कि हुन्न? भोक लागेकोलाई भातहरू मिल्छ, घरहरू मिल्छ, सहयोग दिन सक्ने छ, तर त्यसको नेपे थोरै मात्र छ। साँच्ची चाहिँ नि पछि लाएर जाने अनुगामीको भने पछि पछि आफ्नो लाएर जाने चाहिँ अघि भनेका तिनटा मात्र जान्छ भने आफूले अहिले यहाँ गुरु भन्तेहरूले दिएको ओवादलाई आफूले त्यो ओवाद देशनालाई उपकार हो कि होइन? त्यो उपकारलाई जान्ने व्यक्तिलाई मात्र त्यो उपकार हुन्छ। उपकार जानिएन भने चाहिँ के हुन्छ अरे? अस्ति नीतिमा नि भन्यो नि, गुण गुण न्युसु गुणा भवन्ति तेनि गुणम पाप्यम भवन्ति दोषा रे नीतिमा गुण गुण न्युसु गुणा भवन्ति अरे जसले गुण उपकारलाई जान्दछ त्यो गुण उपकार अरूले गरिदियो भने त्यो जान्ने व्यक्तिलाई मात्र त्यो गुण हुन्छ अरे। त्यही गुण चाहिँ नि निगुणम पाप्यम भवन्ति दोषा अरे त्यही गुणलाई गुण उपकार नजान्ने व्यक्तिसँग पुग्यो भने रिस हुन पुग्छ अरे। भन्तेज्यूले भन्ने बुझ्नुहुन्छ नि, अलि छिटो भ्याइदिए हुन्थ्यो इत्यादि, त्यही उपकार तपाईँहरूमा त छैन र पनि बुझ्ने गरिलाई भनेको नि त। अब त्यो अब आफूले अहिले यहाँ सबैलाई रुचि लाग्नेहरूलाई अब त्यो अहिले यहाँ उपकार गर्दै हुनुहुन्छ यहाँ भन्तेहरूले अघि दान शील भावना गर्नु सज्जनका लक्षणहरू भनेको भगवान्ले कति दुःखले खोजेका देशनाहरू हो नि, सजिलो सुन्न पाएको होइन। अनि हो ती देशनालाई अहिले सुन्न पाइयो, गुणलाई जान्ने व्यक्ति हो भने गुण उपकार भइदिन्छ अरे। त्यही निर्गुण पाप्यम भवन्ति दोषा अरे त्यही गुणलाई गुण उपकार नजान्ने व्यक्तिसँग पुग्यो भने रिस राख्न पुग्छ। अब तपाईँ हामीले बुद्ध धर्म भन्नेले भगवान धर्म सङ्घको गुण धेरै छ कि छैन? छ। अनि अब भगवान धर्म सङ्घको गुणलाई नै जान्न नसकेर निन्दा गरेर नरक जाने अनगन्ती थिए कि थिएन? त्यही गुण हो कि होइन? किन फरक भयो भन्दा हो त्यो उपकारलाई जान्न सकेन, जान्ने चित्त नहुँदाखेरि त्यही निगुण पाप्यम भवन्ति दोषा, त्यही गुण उपकार जान्ने चित्त नहुँदा रिस हुन पुग्यो भने अहिले जो आफूले पनि गुण उपकारलाई जान्दै सज्जनका लक्षण पाँचवटालाई आफूले बुझेर दान शील भावनालाई गर्दै अनि पछि आचरण गर्नको लागि तपाईँहरूलाई चारवटा फेरि ल्यासाउँदिन्छु। ल्यासाउ मेरो होइन है, भगवानको। आफूले के हो भन्दा दिने मनन गर्नु अरे, फाइदा धेरै छ। बुद्धानुसति मेतञ्च अशुभ मरण सति इतिमा चतुरारखा भिक्षु भावेव शीलवारे। बुद्धानुसति मेतञ्च, बुद्धानुसति जो सम्मा सम्बुद्ध भगवानको गुण उपकारलाई मनन गर्नु अरे। बुद्धवान धेरै मनन नगर्नुहोस् भनिरहेको थिएँ, दुईटा सम्पूर्णलाई हटाइसक्नु भएको अहिले मैले मान्ने भगवान भनेर मनन गर्नु अरे। अनि सम्पूर्णलाई जान्नुभएको भने यी दुईटा याद गर्दा हुन्छ। हुन त भगवानका गुण नौवटा अनन्तहरू छन्, त्यसमध्येमा आफूलाई छोटकरीमा दिने मनन गर्नलाई सम्पूर्णलाई हटाउनु भएको भनेको लोभ दोष डाँडाहरू सम्पूर्णलाई हटाउनु भएको सक्यो क्लेश। साँच्ची पनि सकिएछ कि छैन? वासना सहित हटाउनु भएको भन्ने। अनि सम्पूर्णलाई जान्नुभएको भनेपछि त गुरु बिना आफ्नै ज्ञानले सम्पूर्णलाई जान्नुभएको। भगवान्ले सत्य बिना अरू देशना गर्नु न, अस्ति पनि भनिसके नि। हो यसरी आफूले भगवानको गुणलाई मनस्वीकार गर्नुपर्छ। भगवान्ले फाइदा नमिल्ने काम एउटा नि गर्न लाउनु न। भगवान्ले पञ्चशील पालन गर्नुभएको भन्नुभएको नि फाइदा उनीहरूलाई। अहिले भगवानको गुण उपकारलाई मनस्वीकार गर्दाखेरि विशुद्धि मार्गमा 14वटा फल देखाउनु भएको छ। बुद्धानुसति नुयुतो सगारव सपतिसो सदा सती पन्या पुण्यम विपुलम अधिगच्छति। ती 14वटा सबै चाहिँ भन्दिनँ है, समय छैन। अहिले अब बुझ्नुभयो नि, श्रद्धा शील सती पन्या पुण्य सम्पूर्ण नै बढ्छ अरे। 14वटा फल मिल्छ भगवानको जो गुणलाई मनस्वीकार गर्ने भने। त्यसमा एउटा याद हुनको लागि विशेष चाहिँ बुद्ध भावञ्च नमति अरे, भगवान हुन पा भन्ने चित्तसम्म हुन्छ अरे। फल कति होला अनुमान लाग्छ? विशुद्धि मार्गमा आउँछ है। बुद्ध भावञ्च नमति अरे, म भगवान हुन पा भन्ने चित्त तलक बनाउन सक्छ अरे। 14वटा फलसम्म मिल्छ। त्यही भएर अहिले भगवान्ले बिचुलाई नि बुद्धानुसति मेतञ्च, अर्को 2 नम्बर के गर्नु अरे? मैत्री भावना गर्नु। मैत्री भावनाको फल पनि भगवान्ले बताउनु भएको छ। सुखम सुपति सुखम पटिबुज्जति न पापम सुपिनम पश्यति मनुष्यानम पियो होति अमनुष्यानम पियो होति देवानम रक्षति नास अगिम विषम वा सथम वा कमति उत्तरिम अपटिभुजन्तो ब्रह्मलोकोपति होति भनेर फल यसरी बताउनु भएको छ। यो पनि अङ्गुत्तर निकायमा बताउनु भएको छ भगवान्ले। अहिले बुझ्ने भाषा छ र मैले धेरै अर्थ लाउँदिनँ है। अहिले सुखम सुपति, राम्रो सुत्न पाइन्छ अरे, राम्रो निदाइन्छ मैत्री पुर्याउने व्यक्तिलाई, अनि राम्रो जाग्न पाइन्छ अरे। अनि पाप नराम्रा सपनाहरू पनि देखिँदैन। अनि अर्को मनुष्यानाम पियो होति, मनुष्यहरूले माया गर्छ। अनि अमनुष्यम पियो होतीले पनि माया गर्छ। देवानम रक्षति, अरे देवताले नि सुरक्षा गर्छ। नासम न असम, अस्त्रहरूले पनि छुन सक्दैन। अग्निम आगोले पनि छुन, विषम विषले, सथम शस्त्रहरूले पनि छुन सक्दैन अरे। अन्तिम उत्तरीम पटिभुज्यन्तो ब्रह्मलोक उपगत होती अरे अन्तिममा यो शरीर मरेर मैत्री पुर्याउने व्यक्तिहरू ब्रह्मलोकमा पनि पुग्न सक्छ। फल धेरै छ कि छैन? फल जान्यो भने बल्ल गर्ने इच्छा हुन्छ। र अहिले नम्बर 2 मा भावना गर्ने बुद्धानुसति मेतञ्च, बुझ्नुभयो नि, मैत्री भावनालाई गर्न योग्य छ। भगवानले त्रिपिटकलाई निचार्ने भने अहिले स्याहारहरूले, धेरै स्याहारहरूले त्रिपिटकलाई निचार्ने भने एउटा सती निस्किन्छ भन्नुभएको छ होइन, सुन्नुभएको छ। हो त्यो सती राम्रो हो अरे देवताले आएर भनेका छन्। भगवान सती अहिले नि राम्रो, पछि नि सतीले धेरै राम्रो गर्छ, वैर भावबाट पनि छुटकारा हुन्छ भगवान भन्दा भगवानले त्यसलाई स्वीकार गर्नुहुन्न। किन भन्दाखेरि न वैर पटिमुच्यति अरे वैर भावदेखिबाट चाहिँ मुक्ति हुन्न भन्नुभएको छ। कसरी चाहिँ हुन्छ त भन्दा यस सब महोरतिम अहिंसाय चरतो मनो मेतम सो सब भूतेषु वैर तस् न केनचि। अब पालीलाई छेउटा गर्दा एकैचोटि जसले चाहिँ नि कसैलाई प्राणघातहरू गर्ने, अरूको नराम्रो गर्दैन। मित्री भनेको नि अरूलाई जो राम्रो होस् भनेको चित्त मात्रै हो नि त। अब मित्री भनेको छेछे भन्ने तिनटालाई बुझेको हुन्छ। अब छेछे भन्ने तीन प्रकारका हुन्छन्, प्रेम पनि हुन्छ, अब आफ्नो घर गृहस्थीमा हुने मायाहरू, त्योलाई मित्री भन्न पाइँदैन। अनि छोराछोरीमा हुने चाहिँ अलिकति मित्री भयो होला, त्यो पनि पुरा मित्री होइन। अनि अर्को चाहिँ नि बल्ल मेत पेम भन्ने पालीमा तीन प्रकारको देखाउँछ पेमलाई, गेह पेम अनि तणा पेम अनि मेत पेम भन्नेमा। अहिले भन्ने मित्री चाहिँ निचोटमा अरू सबै सुखी शान्ति हुन्, निरोगी हुन् भन्ने चित्त, अरूलाई मित्री पुर्याइदिएको। त्यो चित्त हुने बित्तिकै आफ्नो मनमा अघि भनेका सातवटा फल मिल्छ कि मिल्दैन? अनि गुरुको याद आयो, गुरुले भन्नुभएको छ साँच्ची जान्न मन लाग्छ भने चाहिँ ल्याट्टै गर अरे, नभए चाहिँ खाँचा रहन सकिन्न है। अब सुनुन्जेल हो भनौँ, आफूले पुऱ्याइएन भने चाहिँ साँच्ची गरिएन भने फल मिल्दैन। अनि मिल्दैन भनेर आफूले दोष राख्न थाल्यो भने भगवान्लाई पनि सुस्वरे गरेको हुन्छ, डरलाग्दो छ है। तर आफूले साँच्ची गर्ने भने फल मिल्छ। सुखम सुपति सुखम पटिभुज्यन्ति भन्ने अघिका सबै फल मिल्छ। हो त्यो पनि लिन योग्य छ भनी भगवान्ले पनि बताउनु भएको छ, मित्री गरे पा मिल्छ अरे। बुद्धानुसति मेतञ्च, अनि अर्को अशुभ मरण सती, अशुभ यो शरीरलाई पनि अशुभ छ भनेर मनन गर्नु अरे। आफूलाई हेरेपार बिहान थाहा हुन्छ, सिँगारपटार नगर्दै हेरेपार थाहा हुन्छ, हो त्यसलाई नै हेर्नु अरे निचोटमा। अनि त्यसलाई नै फल देखाउनु भएको छ। अनि मरण सती अरे म एक दिन मर्नुपर्छ भन्ने मरण सती गर्नु अरे। अपमिदं भिक्खवे मनुष्यानम आयुम गमनीयो सम्परायो कर्तव्यम कुशलम चरितव्यम ब्रह्मचर्यम नत्थि जातस अमरणम यो च भिक्खवे सो वसस्तम जीवे वससतम जीव अपवाबियो अरे। अपमिदं भिक्खवे मनुष्यान आयु, मनुष्यको आयु कति छ अरे? थोरै मात्र छ अरे। सास बाहिर निकालिन्छ, भित्र उलिन्छ, उलिन्छ कि उलिन्न? अनि सास बाहिर फेरियो, भित्र घुसेन भने कति लामो छोटो त आफै पिजार्न सकिन्छ। सास फेरिन्छ, उलिन्छ, सास फेर्दा फेरि घुसेन भने मरियो। त्यही भएर भगवान्ले अपमिदं भिक्खवे मनुष्यानाम आयुम गमनीयो सम्परायो अरे, अर्को भव जान पर्छ अरे। कर्तव्यम कुशलम अरे, कुशल पुण्यहरूलाई गर। चरितव्यम ब्रह्मचर्यम, कुशल पुण्यले मात्र पुग्दैन अरे, दानशीलले मात्र।
अब 10 प्रकारका छन् नि कुशल पुण्यहरू, हो त्यसले मात्र पुग्दैन। चरितबम ब्रह्मचर्यम भनेको निर्वाण जाने बाटो आचरण गर। मोगोसयाको भनाइले भने आफूलाई किस्ती बनाओ अरे अष्टाङ्गिक मार्ग बल्ल तर्न सकिन्छ। कामोग भवोग दिठोग अभिजोगबाट छुटकारा हुन सकिन्छ भन्ने हो। त्यसलाई नै भगवान्ले। अनि नति जातस अमरणम, जो जन्मेको व्यक्ति अमरण मर्दैन भन्ने छैन अरे। हो त्यसरी आफूले मनन गर्नु अरे म एक दिन मर्न पर्छ भने। इतिमा चतुरा रखा, इति अहिले भनेका यी चार प्रकारका बुद्धानुसति मेतञ्च अशुभ मरण सती, अप्ठ्यारो नि छैन है। बुद्धानुसति मेतञ्च अशुभ मरण सती, मरण सतीको फल पनि भगवानले अङ्गुत्तर निकायमा पनि बताउनु भएको छ। तिनी धेरै बताएकोमा एउटै निर्माणसम्म पनि पाउन सकिन्छ भनेर बताउनु भएको छ। भनेपछि आफूलाई धेरै फाइदा छ कि छैन? अनि लिनको लागि आचरण चाहिँ गर्न पर्छ। अनि अघि भनिसके नि बुद्धानुसति गर्नलाई हो यसरी आफूले सम्पूर्ण हटाउनु भएको, सम्पूर्ण जान्नुभएको भगवान भन्ने समय जति मिल्छ त्यति आफूलाई 5 मिनट मिल्छन् 5 मिनट। अनि मेतञ्च मैत्री पुर्याउने, साँच्चीको मैत्री, सबै सुखी हुन्, शान्ति हुन्, निरोगी हुन् भन्नेलाई आफूले। अनि अर्को अशुभ मरण सतीलाई आफूले भावना गर्ने पनि धेरै फाइदा छ भनेर आफूले भावना गर्न पनि पर्छ। किनकि तपाईँ हामीहरू पुण्य भयो भन्नेमा त हुनुहुन्न नि। अब साँच्ची नै आफूले पुण्य पुरा चाहिँ हुँदैन नि त, आफूलाई चाहिन्छ। हो त्यो अघि उपनिषद तिनवटा दानको, शील, भावनाको आफूले लिन पर्छ। र आफूले भावना गर्नलाई अभिनम सूत्र चाहिँ आफूले मनन पनि गर्न पर्छ। अभिनम सूत्रको लेङ्गालाई भन्नुहोस् त, होइन लेङ्गालाई ओ ना ते क्वे क्याने ट्वे एमए ने डाइ सु अरे आफूले मनन गर्नु। अभिनम सूत्रलाई स्याहारले सम्पूर्ण छौटेर दिनुभएको। ओ बुढो ना ते क्वे क्याने ट्वे एमए ने डाइ सु, एमए ने डाइ सु कति पुरा छ बुझ्नुहुन्छ नि। ओ बुढो हुने, ना रोगी हुने, ते क्यान्ना ट्वे भनेको राम्रो कर्म नराम्रो कर्म। अनि ओ ना ते क्वे क्यान्ना ट्वे, क्वे भनेको चाहिँ आफू एक दिन मर्न पर्छ आफूले। ते क्वे क्यान्ना ट्वे एमए ने डाइ सु आफूले त्यसरी गरियो भने भगवान्ले पनि त्यो अभिनव सूत्रमै फल देखाउनु भएको छ। म बुढो हुँदैछु भन्ने भने अभिमान हुँदैन। त्यसरी फल धेरै छन् र आफूले दिन प्रतिदिन कुशल पुण्यलाई बढाउन पर्छ। र इति धम्मं देशेन्तेन यम तम अतिकम मया तेन सबे सुखायन्तु जना इठ समागिनो। इति धम्मं देशेन्तेन, अहिले यहाँ यसरी स्योगु बिहार होइन, स्योगु बिहारमा 10 दिनभरि धर्मदेशना गर्नुभएको भन्तेजीहरूलाई पनि यो महापुण्यम जो कुशल पुण्यहरू मिलेको छ र तुमेहिपि तपाईहरूमा पनि कुशल पुण्यहरू मिलेको छ र त्यही न यो धर्मदेशना गरिएको धर्मदानको र धर्म श्रवण गरेको र आफूले विभिन्न रूपबाट होयाउसाहरू पुर्याएको सम्पूर्ण कुशल पुण्यको प्रभावले सबैजना सम्पूर्ण 31 भुवनका सुखी दुखी प्राणीहरूको इष्ट समागिनो राम्रो इच्छाहरू चाहिँ नि पुरा भएर सुखायन्तु, कुनै रोग व्याधि भयहरू नभइकन सुख शान्ति हुन सकुन् भन्दै आफूले मैत्री पुऱ्याएर तपाईँहरूलाई पनि जाति जरा व्याधि मरणबाट छुटकारा भएको शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्नुहोला भन्दै आजको उपदेशनालाई यहीँ समाप्त गर्दछु।